Press the bell icon on YouTube app and never miss another update.
आउँदो आइतबार 21 अप्रेलको दिन हामीले यहाँनिर यहाँ गोरुबथानको किराँती खम्बु राई तथा सांस्कृतिक संस्थान का युथको ब्रान्च र मेरो एनजिओ मिलेर 21 तारिक प्राइमेरी स्कुल, हाम्रो युद्धवीर प्राइमेरी स्कुलमा एउटा फेरि मणिपाल माथि हस्पिटललाई लिएर एउटा हेल्थ क्याम्प गरिरहेको छौँ, एउटा फ्री मेडिकल क्याम्प गरिरहेको छौँ। र त्यसमा तपाईँहरू सबैजना आइदिने र जो जतिले पनि त्यो प्रसारण हेर्नुहुनेछ उहाँहरूले पनि आफ्नो गाउँघरमा यो समाचार यसो फैलाइदिने भनेर म तपाईँलाई अनुरोध गर्दछु। र आउँदो 21 तारिकको दिन सिक्किम मणिपालबाट डक्टरहरू आउनुहुन्छ र 7वटा डिपार्टमेन्टको डक्टरहरू आउनुहुँदैछ। एक नम्बरमा आँखाको स्पेसलिस्ट आउनुहुन्छ, आँखाको प्रब्लम हुनेहरूलाई पनि तपाईँहरू आउनु सक्नुहुन्छ। 2 नम्बरमा ENT, कान, घाँटी र नाकको बिमारीलाई सम्बन्धित तपाईँहरूको केही त्यस्तो प्रब्लम छ भने आउनु सक्नुहुनेछ। र जेनरल फिजिसियन आउनुहुँदैछ र उहाँहरू सँगसँगै साइकियाट्री पनि आउनुहुँदैछ डिपार्टमेन्ट, र हड्डीको विशेषज्ञहरू पनि आउनुहुन्छ, अर्थो डिपार्टमेन्ट पनि आउनुहुँदैछ। र यस्तै गरेर पिडियाट्रिक्स नानीहरूको बिमारीहरूको लागि पनि डक्टर आउनुहुँदैछ। र तपाईँको अर्को स्किनको पनि आउने ट्राई गर्थ्यो, सायद भयो भने आउनुहुन्छ होला भनेर। लगभग तपाईँको 7वटा डिपार्टमेन्टहरू लिएर क्वालिफाइड डक्टर्सहरू आउनुहुँदैछ। र तपाईँलाई याद छ होला 2017मा पनि एकपल्ट हामीले हेल्थ क्याम्प गरेको थियौँ र मणिपालले फेरि एउटा फलोअप हेल्थ क्याम्प गर्नु जरुरी छ भनेर उहाँहरूले पनि इच्छा देखाउनु भएकोमा चाहिँ हामी फेरि तपाईँहरूको बिचमा एउटा हेल्थ क्याम्प लिएर आउँदैछौँ। र त्यो दिन हेल्थ क्याम्पको साथसाथै तपाईँहरूलाई फ्री मेडिसिन्सहरू पनि त्यहाँ बाँडिनेछ, तपाईँहरूले दबाईहरू किन्नु परेन। र एउटा खास सूचना के हो भन्दाखेरि यदि तपाईँहरूको कुनै पनि बिमारी छ र कतिवटा तपाईँको सर्जरी गर्नुपर्नेहरू छ, अपरेसन गर्नुपर्ने या फर्दर ट्रिटमेन्टको लागि हस्पिटलाइज हुनु जरुरी छ भने त्यो पनि उहाँहरूले प्रबन्ध मिलाइदिनुहुन्छ है। र विशेष गरेर अहिले आँखाको पनि माथि सर्जरीहरू हुँदैछ। हामीले विगत गएका दिनहरूमा पनि धेरै यहाँ हाम्रो गोरुबथानबाट बिमारीहरू गएर आफ्नो आँखाको अपरेसनहरू गरिसक्नु भएको छ। र प्लिज तपाईँलाई म यही निवेदन गर्नुहुन्छ, तपाईँलाई निवेदन गर्छु कि आज यो प्रसारण तपाईँले जो जतिले पनि हेर्नुहुन्छ गाउँघरमा यसो यो हेल्थ क्याम्पको विशेष लिएर चाहिँ यसो उहाँहरूलाई पनि यो सन्देश सुनाइदिनुहोस् भन्ने म तपाईँलाई आग्रह गर्दछु। तपाईँलाई म यो जानकारी दिन चाहन्छु कि 2017मा हामीले प्रथमपल्ट यहाँनिर युद्धवीर स्कुलमा नै, प्राइमेरी स्कुलमा नै मेडिकल क्याम्प गरेका थियौँ। र त्यो समय पछाडि जति पनि बिमारीहरू त्यहाँ आएको थियो त्यहाँबाट पनि धेरै फलोअपको लागि कतिजना बिमारीहरू आउनुभएको थियो एनजिओमा। र कतिजना बिमारीहरूलाई लगेर हामीले धेरै बिमारीहरू लगेर गयौँ। जस्तै अम्बेकबाट त्यहाँनिर अशोक भाइ हुनुहुन्छ, उहाँको साइकियाट्रिक प्रब्लम थियो, धेरै अन्य प्रब्लमहरू थियो, उहाँ पनि फ्री ट्रिटमेन्ट गरेर आएर नै अहिले एउटा नर्मल जिन्दगी जिइरहनु भएको छ। र यस्तै प्रकारले माथि दालिम फरेस्ट बस्तीबाट मन्जिला राई भन्ने एकजना बहिनी हुनुहुन्थ्यो, उहाँको दुइटै आँखामा क्याटराक्ट भएको थियो। र अस्ति 2018को बिचमा यो 5-6 महिना अगाडि पनि हामीले उहाँलाई लगेर हस्पिटल लगेर गयौँ। हस्पिटलमा गएर एकपट्टिको आँखाको क्याटराक्ट चाहिँ सक्सेसफुली भएर अपरेसन भएर आएको छ। र आउँदो दिनमा फेरि यो मे जुनमा फेरि अर्को आँखाको पनि उहाँको सर्जरी गर्नु छ, त्यो पनि फ्री नै गरिदिन्छु भनेर माथि हस्पिटलले भन्नुभएको छ। यसरी नै हामीले मिसन हिल एरियाबाट पनि धेरै मानसिक रोग भएको बिमारीहरू पनि लग्यौँ, उहाँहरू पनि जाति भएर आउनुभएको छ। र मिसन हिलमै गत 3-4 महिना अगाडि नै प्रोजेक्टको थ्रु नै, एनजिओको थ्रु नै माथि त्यहाँ सीता छेत्री आन्टीको पनि हार्टको उहाँको भएको थियो, अपरेसन भएको थियो। र उहाँको जति पनि बिल भएको थियो त्यहाँनिर 50-60% डिस्काउन्ट उहाँहरूले दिएर हस्पिटलले गरिदिनु भएको थियो। र यही जानकारी दिन चाहन्छु कि तपाईँहरूको पनि यदि यस्तो बिमारीहरू छन् भने तपाईँले कतिजनाले गलब्लाडर स्टोनको सर्जरी गर्नुपर्ने या स्टोनको सर्जरी गर्नुपर्नेहरू छ, जसलाई चाहिँ अब प्राइभेट हस्पिटलमा गएर गर्नु भनेर भनेको छ। जहाँनिर अब सिलगढीतिर प्राइभेट हस्पिटल जाँदाखेरि 80-90 हजार रुपियाँ त्यत्रो खर्च आउँछै आउँछ। तर त्यस्तो सर्जरीहरू गर्नु छ भने पनि यो हेल्थ क्याम्पमा आउनुहोस्, तपाईँको रेफरल स्लिप बनाएर माथि मणिपालमा हामी लगिदिन्छौँ तपाईँलाई पनि। र जति पनि बिल हुन्छ त्यहाँ जति सक्दो हामी फ्री नै गराउने ट्राई गर्छौँ, तर फ्री नभए तापनि तपाईँलाई 80 to 90% discount दिएर नै यस्तै 10-12 हजार रुपियाँमा यो सर्जरी गराइने पनि माथि सक्छ भनेर हामीलाई आश्वासन दिनुभएको छ। र पहिलादेखि उहाँले गरी पनि दिनुभएको छ। र जानकारीको लागि तपाईँलाई डक्टरहरूको मेडिकलमा आउनुहुन्छ क्याम्पमा भनेर प्रथममा आउनुहुन्छ मेडिसिनबाट जेनरल फिजिसियन डक्टर हाम्रो डक्टर विपेन्द्र शर्मा आउनुहुँदैछ। र डक्टर पिके सिंह आँखाको स्पेसलिस्ट हुनुहुन्छ, उहाँ नै हेड अफ the department हुनुहुन्छ। र डाक्टर रिन्चेन डोमा, उहाँ अब्सटेट्रिसियन र गाइनोकोलोजी डिपार्टमेन्टबाट हुनुहुन्छ। र फिमेल हाम्रो जति पनि बिमारी हुनुहुन्छ, दिदीबहिनीहरू जो पनि हुनुहुन्छ, उहाँहरूको पनि यस्तो गाइनो प्रब्लम्सहरू छ भने तपाईँहरू पनि आउनु सक्नुहुनेछ। र डाक्टर नरेश छेत्री हड्डी विशेषज्ञ हुनुहुन्छ, उहाँ अर्थोपेडिक डिपार्टमेन्टबाट हुनुहुन्छ। डाक्टर विष्णु शर्मा अहिले एकदमै चर्चित डक्टर हुनुहुन्छ उहाँ माथि हस्पिटलको, उहाँ हुनुहुन्छ साइकियाट्री डिपार्टमेन्टबाट। र इएनटीबाट डाक्टर तेन्जिङ भुटिया आउनुहुँदैछ। र तपाईँको पिडियाट्रिक्सबाट चाहिँ दुईजना डक्टर्सहरू आउनुहुन्छ, सिनियर डक्टर्सहरू नै आउनुहुन्छ, तर उहाँहरूको नाम चाहिँ कन्फर्म भएको छैन। सायद डाक्टर शिशिर शर्मा आउनुहुन्छ या उहाँको एसोसिएट कोही आउनुहुन्छ। यति नै भन्न चाहन्छु कि तपाईँहरू आएर एकपल्ट चाहिँ जाँच गराउनुहोस् है, तपाईँले आएर जाँच गराउनुहोस् र केही त्यस्तो बिमारीहरू छ भने हामी जति सक्दो तपाईँलाई मद्दत गर्ने चाहिँ प्रयास गर्दछौँ। धन्यवाद।